नमस्कार, जापान समाचार.कमको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मे 4 तारिख जापानको महत्त्वपूर्ण घटनाक्रमहरूको संक्षिप्त विवरण यस प्रकार रहेको छ। नेपाल सरकारले जापानका लागि नेपाली राजदूत प्रतिभा राणाको कार्यकाल 3 महिना थप गरेको छ। यसैगरी नेपाल एयरलाइन्सले जापानको लागि हुने उडान 6 तारिख उड्ने भएको छ, तर आगामी दुईवटा उडान स्थगित भएको छ। यसैगरी टोकियो ओलम्पिक अन्यलमा रहँदा गभर्नरहरू टोकियो ओलम्पिक रद्द गर्नुपर्ने पक्षमा उभिन थालेको तथ्य सार्वजनिक भएको छ र जापानमा बालबालिकाहरूको वृद्धि दर अर्थात् जन्मदर इतिहासकै सबैभन्दा न्यून कम वृद्धि भएको तथ्याङ्क सार्वजनिक भएको छ। आजको प्रमुख खबर, नेपाल एयरलाइन्स जापान उडान 6 तारिख उड्ने भयो, तर दुईवटा भने स्थगित। नेपालले अन्तर्राष्ट्रिय हवाई उडान रद्द गर्ने निर्णयसँगै अनिश्चित बनेको नेपाल जापानको सिधा हवाई उडान आगामी उडान भने हुने भएको छ। नेपाल एयरलाइन्सले नेपालबाट 6 तारिख उडेर जापानबाट 7 तारिख फर्कने तय भएको उडानको लागि सरकारसँग विशेष पहल गरेपछि सुखद नतिजा आएको हो। जसअनुसार नेपाल एयरलाइन्सलाई कोरोना महामारी रोकथामको लागि गठित सीसीएमसीले आगामी उडान भर्न मंगलबार दिउँसो स्वीकृति दिएको छ। 6 तारिख नेपालबाट जापान आउने विमान उड्ने भएको छ। जापान स्थित नेपाल एयरलाइन्सका कन्ट्री म्यानेजर गौरवी चन्द शाहले भन्नुभयो, यसअघिकै उडान तालिका अनुसार जापानबाट विमान 7 तारिख नेपाल फर्कन्छ र त्यसपछिको दुई उडान भने स्थगित भएको छ। विमान नेपालबाट 6 तारिख रातको 11 बजे जापानको लागि उड्नेछ। यसैगरी जापानबाट 7 तारिख बिहान 11 बजे नेपालको लागि छुट्नेछ। यात्रुहरूले अनिवार्य रूपमा विमान उड्नुभन्दा 4 घण्टा पहिले विमानस्थल पुगिसक्नुपर्नेछ। कन्ट्री म्यानेजर शाहका अनुसार 11 तारिख आएर 12 तारिख फर्कने र 13 तारिख आएर 14 तारिख फर्कने दुईवटा उडान भने तत्कालका लागि स्थगित हुन पुगेको छ। जापानले मे महिनाका लागि प्रति उडान नेपालबाट अधिकतम 140 जनासम्म यात्रु ल्याउन नेपाल एयरलाइन्सलाई अनुमति दिएको छ। सोही अनुसार मे 4 तारिख 140 यात्रु जापान आएको र आगामी उडानमा पनि 140 यात्रु आउने कार्यतालिका रहेको छ। नेपाल सरकारको निर्णय अनुसार नेपाल जापान हवाई उडानको थप उडान तालिका सरकारको नयाँ निर्णयपछि मात्र तय हुनेछ। हाल जापानबाट नेपाल जाने विदेशी नागरिकको हकमा सरकारले तोकेको होटलमा 10 दिन क्वारेन्टिन नियम पालना गर्नुपर्नेछ भने जापान आउनेले अनिवार्य 14 दिनको क्वारेन्टिन लगायत नियम पालना गर्नुपर्ने यसअघिकै नियम यथावत रहेको छ। यद्यपि जापानबाट नेपाल जाने यात्रुहरूले भने होटेलको 10 दिने क्वारेन्टिन बस्नुपर्ने छैन, तर घरमा गएर भने 2 साताको क्वारेन्टिन बस्नुपर्ने नियम रहेको छ। अर्को एक खबर प्रसङ्ग, जापानका लागि नेपाली राजदूत प्रतिभा राणाको कार्यकाल 3 महिना थमौती भएको छ। नेपाल सरकारले जापानका लागि नेपाली राजदूत प्रतिभा राणाको कार्यकाल 3 महिनाका लागि थमौती दिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले राजदूत राणालाई 3 महिना राजदूतकै रूपमा म्याद थप गर्ने निर्णय गरेको हो। तत्कालीन राप्रपा नेपालको कोटामा जापानको लागि राजदूत बनेकी राणा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी आफ्नै सासू हुन्। जापानका लागि राजदूत राणाको कार्यकाल थपेकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि आफैले र पूर्व सरकारले गरेको सबै नियुक्त रद्द गर्दै राजदूतलाई फिर्ता बोलाएको छ। माओवादी कोटामा राजदूत बनेका अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाललाई समेत ओली सरकारले फिर्ता बोलाएको छ। तर विभिन्न विषयमा आलोचना खेप्दै आएकी जापानका लागि नेपाली राजदूत राणालाई भने 3 महिना पद थमौती दिएको छ। सरकारको यस निर्णयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई नचिड्याउने राजनीतिक चालबाजी स्वरूप लिएको देखिएको छ, किनभने राजदूत राणा शेरबहादुर पत्नी आरजू राणाको आफ्नै आमा हुनुहुन्छ। अर्को एक प्रसङ्ग, ओलम्पिक अन्यलमा रहँदा गभर्नरहरू टोकियो ओलम्पिक रद्द गर्नुपर्ने वा सार्नुपर्ने पक्षमा उभिन थालेका छन्। जापानमा टोकियो ओलम्पिक आयोजनाको तयारी जारी छ। देशभर मसाल रिले दौड चलिरहेको छ। प्रतियोगिताको तयारी तीव्र रहेको आयोजकले बताएको छ। यी सबै गतिविधिका बावजुद जापानमा करिब एक दर्जन प्रान्तका प्रमुखहरू ओलम्पिक रद्द वा स्थगित गर्नुपर्ने पक्षमा उभिन थालेका छन्। कोभिड-19 महामारीको आधारमा खेल आयोजना रद्द वा सार्नुपर्ने उनीहरूको मत छ। यसमा 9वटा प्रिफेक्चरका गभर्नरहरू रद्द गर्नुपर्ने पक्षमा छन्। 9 मध्ये साइतामा, सिजुओका र यामानासी प्रान्तहरू समेत रहेका छन्, जहाँ आगामी ओलम्पिक खेलहरू आयोजना गर्नको लागि केही स्थान छनौट गरिएको छ। माइनिची सिमुनले अप्रिल 20मा सबै 47वटा गभर्नरहरूलाई प्रश्नावली पठाएर अप्रिल 28सम्म ती सबैबाट उत्तरहरू प्राप्त गरेको थियो। पहिलो प्रश्नले उनीहरूको स्वास्थ्यको रक्षा गर्ने आशा राख्ने राज्यपालहरूको रूपमा खेलहरू आयोजना गर्ने सम्बन्धमा उनीहरूको विचार के हो भनेर जवाब मागेको थियो। अर्को एक खबर प्रसङ्ग, नेपालीको जन्मदर बढेको ठानिए पनि जापानमा बाल जनसङ्ख्या वृद्धि दर न्यून चाहिँ नयाँ रेकर्ड बनेको छ। जापानमा रहेका नेपाली समुदायबीच लागेको होला यस वर्ष जापानमा जनसङ्ख्या वृद्धि भएको हुनुपर्छ, किनभने यसबीचमा आपतकाल, न्यून काम लगायत अनेक कारण नेपालीहरूको जनसङ्ख्या बढेको जस्तो देखिन्छ। यद्यपि तथ्याङ्क त छैन, तर जापानवासी नेपालीबीच नयाँ सदस्य थपिने क्रम बढेको छ, जसले गर्दा जापानमा नेपालीको जनसङ्ख्या वृद्धि भएको अनुमान गर्न सकिन्छ। तर नेपाली समुदायबीच 200-400 नयाँ सदस्य थपिँदैमा जापानको कुल जनसङ्ख्यामा त्यस्तो ठूलो असर भने पारेको देखिँदैन, किनभने गत वर्ष जापानमा अहिलेसम्मकै इतिहासकै सर्वाधिक न्यून बाल जनसङ्ख्या वृद्धि भएको तथ्याङ्कले देखाएको छ। जापानमा बालबालिकाहरूको जनसङ्ख्या अहिलेसम्मकै न्यून स्तरमा ओर्लिएको छ। लगातार 40 वर्षसम्म घटेपछि 14 वर्ष वा सोभन्दा कम उमेरका मानिसहरूको सङ्ख्याले नयाँ कीर्तिमानी न्यून स्तर छोएको मङ्गलबार सरकारले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। आन्तरिक मामला मन्त्रालयका अनुसार अप्रिल 1 सम्ममा सो उमेर समूहको जनसङ्ख्या 1,49,30,000 रहेको छ। यो वर्ष एक वर्ष अघिको तुलनामा 1,90,000ले घटेको छ। यो सन् 1950 यताको सबैभन्दा कम हो। यसबाहेक तपाईँ जापानको अन्य महत्त्वपूर्ण घटनाक्रम र समाचारहरू हेर्नको लागि japansamachar.com हेर्न हुन अनुरोध गर्दछौँ। हाम्रा अन्य विस्तृत समाचारहरू japansamachar.com को वेबसाइटमा प्रकाशित भएको छ। कृपया यहाँबाट पढ्नुहुन र हाम्रो फेसबुक पेजमा पनि राखिएको छ। सम्पूर्ण समाचारहरू हेर्न सक्नुहुनेछ। तपाईँको समय शुभ रहोस्।